नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ दिवस परियार र आज म हजुर अगाडि दुईटा स्ल्याम पोएट्री पर्फर्म गर्न गइरहेको छु। मेरो पहिलो पोएमको शीर्षक छ के तिमीले थाहा पायौ। के तिमीले थाहा पायौ चाहिँ एउटा रोमान्टिक कमेडी जस्तो टाइपको पोएम हो अनि I hope you guys will like it. मैले त त्यति बेला नै थाहा पाइसकेको थिएँ तिमी मेरै हौ भनेर। मैले त त्यति बेला नै थाहा पाइसकेको थिएँ तिमी मेरै हौ भनेर, जब तिमीले भनेकी थियौ मलाई the vampire diaries होइन ब्रेकिङ ब्याड मनपर्छ भनेर। मैले त्यति बेला नै थाहा पाइसकेको थिएँ तिमी मेरै हौ भनेर, जब हामी डिनर खान गएको थियौँ अनि तिमीले भनेकी थियौ आज बिल आधा बाँडौँ न भनेर। मैले त्यति बेला नै थाहा पाइसकेको थिएँ तिमी मेरै हौ भनेर, जब तिमीले भ्यालेन्टाइन्स डेको दिन होइन मदर्स डेको दिन सोधेकी थियौ ओइ आज गिफ्ट किन्यौ भनेर। मैले त्यति बेला नै थाहा पाइसकेको थिएँ तिमी मेरै हौ भनेर, जब आफ्नै इक्जामको चिन्ता नगरी तिमी मलाई राति फोन गरेर सोध्थ्यौ ओइ आज पढिस् भनेर। मैले त्यति बेला नै थाहा पाइसकेको थिएँ तिमी मेरै हौ भनेर, जब तिमी रमाउँथ्यौ बुलेट बाइक होइन मेरो हन्डा साइन चढेर। मैले त्यति बेला नै थाहा पाइसकेको थिएँ तिमी मेरै हौ भनेर, जब तिमी रमाउँथ्यौ बुलेट बाइक होइन मेरो हन्डा साइन चढेर। अनि म मनमा नै सोच्थेँ तिम्रो र मेरो जीवनमा पनि हन्डा साइनले दिएको माइलेज जस्तै हाम्रो माया चलिरहोस् भनेर। मैले त्यति बेला नै थाहा पाइसकेको थिएँ तिमी मेरै हौ भनेर, जब मैले आज जाउँ महँगो रेस्टुरेन्टमा खाउँ न भन्दा तिमीले भनेकी थियौ नाइ बाउको पैसा खर्च नगर भनेर। तिमी रमाउँथ्यौ त्यही नारायण दाईको मोमो पसलको मोमो खाएर। तिमी रमाउँथ्यौ त्यही नारायण दाईको मोमो पसलको मोमो खाएर। अनि म मनमा नै सोच्थेँ तिम्रो र मेरो माया पनि नारायण दाईको मोमो जस्तै फेमस भइदियोस् भनेर। मैले त्यति बेला नै थाहा पाइसकेको थिएँ तिमी मेरै हौ भनेर, जब मेरो हातमा चुरोट तिमीले देख्यौ र थुतेर फालिदिएकी थियौ अनि भनेकी थियौ धुम्रपान मद्यपान स्वास्थ्यका लागि हानिकारक छन् भनेर। अनि म सोच्थेँ अनि मनमा नै मुस्कुराउँथेँ सायद तिम्रो र मेरो माया पनि तिम्रो र मेरो फोक्सो जस्तै सफा भइरहोस् भनेर। मैले त थाहा पाइसकेँ प्रिय तिमी मेरै हौ भनेर। मैले त थाहा पाइसकेँ प्रिय तिमी मेरै हौ भनेर। अब प्रश्न एउटा मात्र छ, के तिमीले थाहा पायौ?